नमस्कार सेवारो, म सिबी याम्फू। म आज यहाँहरूलाई त्रिशुली र गण्डकीको सङ्गमस्थलमा रहेको पवित्र स्थल देवघाटको दृश्य देखाउन गइरहेको छु। यो चाहिँ चितवनबाट आबदारीको बाट आउने बाटो हो। यहाँ विशेष दुईटा बाटो देखिन्छ, देवघाट गइन्छ पूर्वबाट, पश्चिमबाट थुप्रै ठाउँबाट आइन्छ। यो चाहिँ आबदारीबाट जाने बाटो हो र तल्लोपट्टि पोखरा बसपार्कदेखि अलिक माथितिरबाट पनि जाने गरिन्छ। यो म चाहिँ चितवनबाट गइरहेको छु। अब यस पछाडि त्रिशुली नदीको पुल तरेर तनहुँ पुगिन्छ, देखिन्छ। त्यसबाट अलिकति हिँडेपछि ठ्याक्कै देवघाट पुगिन्छ। यो देवघाटको विभिन्न संस्कृत पाठशालाहरू हो।
सबै देवघाट,
यो देखिराख्नु भएको चाहिँ यहाँको मुख्य मन्दिर, यसलाई चाहिँ गणेश्वरको मन्दिर भन्छ।
देवघाटको गणेश मन्दिर है।
यहाँको सबैभन्दा ठुलो मन्दिर नै यही हो। यहाँ देखिराख्नु भएको छ विभिन्न मन्दिरहरू र मन्दिरको परिसरको दृश्यहरू मैले देखाइरहेको छु।
गणेश मन्दिर।
यो अहिले अत्याधुनिक रूपमा निर्माण भइरहेको छ। यहाँहरूले अहिले देख्नुभएको चाहिँ विशेष यो बिल्डिङहरू चाहिँ वृद्धाश्रमहरू र पल्लोपट्टि देखिएको चाहिँ वेद विद्यालय हो। यसमा वृद्धाश्रममा विशेष गरेर यहाँले देख्नु भएको छ आमा बुवाहरू, यो वृद्ध वृद्धाहरू चाहिँ यहाँ तप तपस्या गर्ने गरी यहाँ नेपालको विभिन्न ठाउँबाट र छिमेकी राष्ट्र इन्डियाबाट नि आएर बस्नुहुन्छ।
हजुर, म काठमाडौँदेखि आएको हो, भक्तपुर। हजुर, हो,
कला संस्कृति आकृति धेरै भएकारण आउनुभयो।
हजुर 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 हजुर।
पहिला घर कहाँ पर्यो हजुरको?
मेरो अझै पनि पहिला पनि उहाँ पूर्व हजुर, सङ्खुवासभा हो, अहिले बसाइ भक्तपुर।
अहिले पनि बसाइ सङ्खुवासभा हो।
हो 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 हो।
ल, यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ यस मन्दिरको वरिपरिको परिसरको दृश्य हो। यहाँनिर यो देखिराख्नु अहिले पूर्ण अत्याधुनिक किसिमको बिल्डिङहरू तयार भइरहेको छ। यो तपाईँहरूले देखिराख्नु दृश्य चाहिँ यो सबै वृद्धाश्रम हो। यो यहाँ अफिसको भवन छ उतापट्टि। यहाँ तपाईँ इन्ट्री गर्नुपर्ने हुन्छ। यो ठुलो एरिया छ। यो चाहिँ विशेष गरेर यो भाग चाहिँ पछाडिपट्टिको भाग हो। यहाँ विभिन्न जिल्लाबाट यहाँ आस्थाको केन्द्रको रूपमा यहाँ आउने गर्नुहुन्छ।
आश्रम
यो तल देखिने जुन छ तल चाहिँ
उफ्रियो तल
गण्डकी देखिराख्नु भएको छ।
माघे सङ्क्रान्तिमा
यो काली गण्डकी हो। माघे सङ्क्रान्ति त्यहीँनिर मेला लाग्छ।
र यो आश्रम
हामी यो यहाँ डिलबाट तल यो सिँढीबाट तल गइन्छ बगरमा। काली गण्डकी र त्रिशुलीको सङ्गम स्थल हो। यहाँ बरु जहाँ मन्दिर त्यहाँ हनुमानहरूको वास हुन्छ। यहाँ पनि देख्नु भएको छ हाम्रो पशुपति मन्दिरको आसपासमा भएको बाँदरहरू जस्तै यहाँ पनि प्रशस्त मात्रामा बाँदरहरू भक्तजनहरूले दान दक्षिणा गरेका दानहरू टिपेर खाँदैछन्।
अघोरी बाबाहरू
यहाँबाट तल देखिन्छ विभिन्न गुठीहरू।
ए के गर्दैछ
यी गुठीहरू चाहिँ
गर्दैछ
विभिन्न अघोरी बाबाहरू, साधु सन्तहरू यहीँ बस्ने, यी गुठीहरूमा बस्ने गर्नुहुन्छ।
आश्रममा आश्रम
यो सबै बाबाहरू बस्ने गुठीहरू। यो चाहिँ अब हामी तल माथि मन्दिरबाट तल गढतिरमा गइरहेका छौँ। यहाँ हनुमानको मूर्ति देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै
सिनेटो
काली गण्डकी र त्रिशुलीको सङ्गमस्थलको भित्तापट्टि पर्छ। विभिन्न धामको रूपमा मन्दिरहरू, विभिन्न देवी देवताको देवालयहरू
चितवन निस्किन्छ।
यहाँ पाइन्छ। यो पारी देखिएको चाहिँ चितवन पर्छ।
पारी चितवन देवघाट।
अब यता पारी देखियो यो नवलपरासी पर्छ। यहाँले देख्न सक्नुहुन्छ। यसैलाई हामी देवघाटधाम भन्छौँ। यहाँ विशेष गरेर माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्ने गर्छ। यहाँले देख्नुहुन्छ यो यहाँबाट यो सङ्गम स्थलबाट वारिपारी चितवन जान पनि सकिन्छ, यहाँबाट नवलपरासी जान सकिन्छ र यतापट्टि त तनहुँ भइहाल्यो। यो यहाँले ट्याक्कै देख्नुहुन्छ। ए अघोरी बाबाहरू।
बाबाको खजाना।
ए अब विभिन्न सुर्ती गाँजाहरू सेवन गर्ने बाबाहरू यहाँले शिवजीको देख्नुहुन्छ। अब यहाँ चाहिँ बसा देख्नुहुन्छ, यो पर देख्नुहुन्छ, त्यही हो सङ्गम स्थल चाहिँ। यहाँ शिवलिङ्ग जम्मा 108वटा शिवलिङ्ग यहाँ
यो धाम
राखिएको छ। यो तल यो जम्मा आश्रमहरू, यो बाबाजीहरूको आश्रम। यहाँबाट चाहिँ माथि अघि नै आएको बाटोदेखि अर्को बाटो नि छ, त्यही बाटोदेखि माथि मन्दिरमा पुगिन्छ। अब तल माथि मन्दिर चाहिँ माथि, अनि तल जहाँ आस्थाको केन्द्र त्यहाँ बुद्ध पनि हुने गर्छ। त्यसै गरेर यहाँ पनि बुद्धको मन्दिर राखेको छ। ए यहाँहरूले देख्नुहुन्छ अब तल तीर्थ गर्ने तीर्थालुहरू तल यहाँ जताततै बाँदरहरू, यहाँ पनि ए तीर्थालुहरू तल सङ्गम स्थल ठ्याक्कै देख्नुहुन्छ। यही हो तपाईँ भजन गाउने भने सबै यहाँ गर्ने गरिन्छ। यहाँहरूलाई देख्नुहुन्छ ट्याक्कै यो चाहिँ चितवन फर्किने बेलामा चितवन ट्याक्कै पुग्ने हो। चितवनको दृश्य यहाँले देख्नुहुन्छ। यही हो देवघाट स्थल, देवघाट स्थल, यो पवित्र तीर्थस्थल। धन्यवाद।